नमस्कार तथा ख्रिस्टीय अभिवादन, जय मसीह। म Bhupendra Prasad Acharya. By Divine Inspiration, Daniel and Revelation, part 103, ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश, भाग 103। Book of Revelation chapter 13, प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरू र यिनै समुद्रबाट निस्केका र पृथ्वीबाट निस्केको पशुको विषयमा अध्ययन गर्छौँ। बाइबलमा विशेष गरेर भविष्यवाणीमा पानीले के अर्थ दिन्छ, पशुले के अर्थ दिन्छ भन्ने कुरा पनि हामीले बुझ्नेछौँ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्छु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदछु। यो आत्मिक कार्यक्रम हो। प्रभु येशूले भन्नुभएको छ, उहाँ छिट्टै आउँदै हुनुहुन्छ। त्यसकारण हामी सबैजना तयार हौँ, तयार हौँ, तयार हौँ। प्रकाशको पुस्तक 13 अध्यायमा जुन दिएको भविष्यवाणी छ र यहाँ उल्लेख गरिएका कुराहरू छन् जसले हाम्रो मुटु नै हल्लाउनेछ। तपाईसँग धर्मशास्त्र बाइबल छ भने मसँगै प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि 4 पदहरूलाई खोल्नुहोस् र सँगै वाचन गरौँ। परमेश्वरको वचन यसरी लेखिएको छ, समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो। अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, त्यो पशु जस्तो अरू को छ र? यसको विरुद्धमा को लड्न सक्ने? हामीले प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि 4 पदहरू त्यहाँ लेखेका कुरा पनि हामीले वाचन गरिसक्यौँ, अर्थात् पढिसकेका छौँ। समुद्रबाट निस्केको, याद गर्नुहोस्, समुद्रबाट निस्केको 7 टाउके र 10 सिङे चितुवा पशु। अब यो समुद्र भनेको के हो, ती टाउका भनेको के हो, ती सिङ भनेको के हो, यी भविष्यवाणीमा हामी बिस्तारै बिस्तारै अध्ययन गर्नेछौँ र सबै कुरा सिक्नेछौँ। यो कार्यक्रमद्वारा परमेश्वरले तपाईलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। पवित्र शास्त्र बाइबलको भविष्यवाणीमा पानी वा समुद्रले देश, मानिस, भेड, भाषा र जातिहरूको प्रतीकको रूपमा बताएको छ, जुन कुरा हामीले प्रकाशको पुस्तक 17 अध्यायको 15 पदमा पाउन सक्दछौँ। पवित्र शास्त्र बाइबलको भविष्यवाणीमा पशुले, याद गर्नुहोस्, पवित्र शास्त्र बाइबलको भविष्यवाणीमा पशुले देश, राज्य र अधिकारको प्रतीकको रूपमा बताएको छ। दानिएल 7 अध्यायको 13, दानिएल 7 अध्यायको 17 पद र 23 पद। कहिले कहिले केवल राजकीय शासनलाई र कहिले कहिले राजकीय र धार्मिक दुवै एक आपसमा मिलेको प्रतीकको रूपमा बताइएको छ। जब कहिले पशु समुद्रबाट निस्केर आएको कुरा बताइएको छ, यसको अर्थ यो हुन्छ कि त्यो शक्ति धेरै मानिसहरू भएको आबादी वा घना बस्ती भएको स्थानबाट निस्कनु वा स्थापित हुनु हो। पवित्र शास्त्र बाइबलको भविष्यवाणीमा समुद्रमाथि हावा चल्नुको प्रतीक बताइएको छ। यसको अर्थ यस संसारमा भएका राज्यहरू राजनैतिक उथलपुथल, सङ्घर्ष र विद्रोह हुने कुरा बताइएको हो। हामीले यसको विषयमा अध्ययन गर्न चाह्यौँ भने दानिएलको पुस्तक 7 अध्यायको 2 देखि 3 पदमा हामीले अध्ययन गर्न सक्छौँ र पहिला पनि हामीले यसको विषयमा अध्ययन गरिसकेका छौँ र हामी अध्ययनलाई जारी राख्नेछौँ। प्रकाशको पुस्तक 12 अध्यायमा वर्णन गरिएको रातो ठुलो अजिङ्गर र प्रकाश 13 अध्यायको सुरुको पशु, यी दुवै रोमी साम्राज्यको शासनको पूर्ण परिचय हो। मूर्तिपूजक रोम र पोप पूजक रोम दुवै रूपको चित्रण गरिएको छ। यी दुवै रूपहरूलाई 10 सिंह र 7 शिरबाट दर्शाइएको छ र यसको विषयमा पछि फेरि हामीले प्रकाश 17 अध्यायको 10औं पदमा पनि हेर्नेछौँ। अब चितुवा पशु, 7 शिर, याद गर्नुहोस्, कतिवटा शिर? 7वटा शिर। कतिवटा पशुमा? एउटा पशुमा। कस्तो खालको छ? चितुवा जस्तो छ, जसका 7वटा शिर छ। र 10 सिंह भएको, कतिवटा सिंह भएको? 10 सिंह भएको पशु। संक्षेपमा चितुवा पशु जसलाई 13 अध्यायमा बताइएको छ, वास्तवमा राजनैतिक र धार्मिक दुवै शक्ति एकै ठाउँमा मिलेको प्रतीकात्मक रूप हो। यसलाई प्रमाणित गर्नको लागि ती जुन परमेश्वरका वचनहरूमै सङ्केत दिएको छ। यस भविष्यवाणीको प्रतीकको सुरुवात प्रकाश 12 अध्यायबाट नै भएको छ। यस पृथ्वीका शासकहरू, राजाहरू र अरू दोस्रो राजकीय कार्यको प्रतीक अजिङ्गरको रूपमा प्रकाश 12 अध्यायमा दिएको छ। यही प्रकारबाट यो प्रकाश 13 अध्यायमा यसैलाई नै चितुवा पशु र दुई सिंह भएको पशुको रूपमा चित्रण गरिएको छ। यही सन्दर्भको भविष्यवाणी प्रकाशको पुस्तक 14 अध्यायमा पनि पाइन्छ। यस प्रकारबाट प्रकाश 12 अध्यायको 1 पदबाट सुरु भएर प्रकाशको पुस्तक 15 अध्यायको 5औं पदसम्म क्रमानुसार एक आपसमा एक पूर्ण भविष्यवाणी पाइएको छ। जति पनि शक्तिहरूको, अधिकारहरूको र शासकहरूको चर्चा यहाँ गरिएको छ, तिनीहरू सबै जीवित परमेश्वरको सत्य मण्डलीलाई सताउनेहरू नै थिए वा परमेश्वरको विद्रोहीहरू थिए। यो सम्पूर्ण खेलको सुरुवात त्यो दृश्यबाट हुन्छ जहाँ स्त्री रूपी मण्डली प्रतिज्ञा अनुसार स्त्रीबाट जन्मने आफ्नो उद्धारकर्ताको प्रतीक्षा गरिरहेका छन्। अजिङ्गर त्यो स्त्रीको अगाडि खडा हुन्छ ताकि ती बालक जन्मन साथ समाप्त पार्न सकियोस्। शैतान वा अजिङ्गरको त्यो कुटिल धूर्त योजना असफल भयो र ती बालकलाई स्वर्गमा परमेश्वर पिताको साथमा लगियो। त्यसपछि एक यस्तो समय पनि आयो, परमेश्वरको मण्डलीलाई त्यो अजिङ्गरले धेरै नै सताएको थियो। भविष्यवक्ता प्रेरित यूहन्नाले कहिले पहिलेको दृश्य र कहिले शत्रुद्वारा सतावट भएको अगाडिको दृश्य देखेर आश्चर्यचकित भएका थिए। प्रकाश अध्याय 13 को पहिलो पदले हामीलाई पहिलेको त्यो समयमा लैजान्छ जहाँ अजिङ्गरको स्थान चितुवा पशुले ग्रहण गर्दछ र आफ्नो अभियानलाई सुरुवात गरेको छ। यो शक्तिद्वारा भविष्यवाणी अनुसार 1260 वर्षसम्म परमेश्वरको सत्य मण्डलीलाई सताउने कार्य भइ नै रहेको थियो। यसपछि मण्डलीले एक अर्को शत्रुद्वारा तीव्र र छोटो समयको लागि सतावटको सामना गर्नु परेको थियो। त्यसलाई दुई सिङ भएको पशुको रूपमा बताइएको छ। फेरि त्यसपछि उद्धार र शान्तिको अनन्त सुखको समय आउनेछ। मण्डलीलाई सुरक्षित राखेर थुमाको साथमा रहने प्रबन्धको साथसाथ यो भविष्यवाणीको समापन हुनेछ। प्रतिज्ञाको अनुसार यस अन्तिम विजयको लागि परमेश्वरलाई महिमा, प्रशंसा, धन्यवाद र स्तुति होस्। आजलाई यति नै। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।